नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, देश अब एउटा नयाँ पद्धतिमा अगाडि बढेको अथवा नयाँ प्रोसेसमा अगाडि बढेको भनेर भनिएको छ कि प्रदेशका सांसदहरूको शपथ पछाडि जुन लामो समयदेखि जारी रहेको गत्यावरोध थियो त्यसको अन्त्य भएको भनेर राजनीतिक दलका नेताले भनेका छन्। अब प्रदेशको सरकार र राष्ट्रसभाको निर्वाचनका सबै प्रक्रियाहरू अगाडि बढिरहेका छन्। राष्ट्रसभाको निर्वाचन पछाडि चाहिँ केन्द्रीय सरकारको सन्दर्भमा पनि विषयहरू अगाडि बढ्ने, दुईटै संसदका सदस्यहरूको शपथ ग्रहण पछाडि त्यो प्रक्रिया पनि अगाडि बढ्ने जनाइएको छ। खास गरी यो सरकार अहिले काम चलाउको हैसियतमा जुन छ, निर्वाचन गराइसकेर निर्वाचनको परिणाम पनि सार्वजनिक भएका बेलामा यो सरकारले गरिरहेका काम कारबाहीका सन्दर्भमा जुन खालको विवादहरू सिर्जना भएका छन्, भइराखेका छन् आजभोलि, यो सन्दर्भ र सँगसँगै अहिलेको समसामयिक राजनैतिक एजेन्डाका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग सरकारका अर्थ राज्य मन्त्री उदय शमशेर जबरा र नेकपा एमालेका नेता ठाकुर गैरे हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद।
ठाकुर गैरेजी कहाँबाट जान चाहन्छु। गैरेजी, जुन अहिले सरकार एउटा कामचलाउ अवस्थामा छ, अर्थ राज्य मन्त्री पनि यहाँ हुनुहुन्छ, उहाँको मन्त्रालयको कर्मचारीहरूले अथवा चाहिँ वरिष्ठ पदाधिकारीहरूले अहिलेको जुन सन्दर्भ छ यस बेलामा चाहिँ अलि महत्त्वपूर्ण निर्णय गर्न, खास गरी यो सशस्त्र प्रहरीको तपाईँको चाहिँ के अरे दरबन्दी बढाउनका लागि अहिले चाहिँ यो आर्थिक हैसियतले पुग्दैन अथवा अप्ठ्यारो पर्छ भन्ने खालको भनिरहँदा पनि दरबन्दी बढाउने खालको निर्णय जुन भएको छ लगायत यो एउटा उदाहरण, यस्ता थुप्रै सरकारका तर्फबाट कार्यकारिणीका तर्फबाट जे निर्णयहरू हुँदै गएका छन् यसका सन्दर्भमा तपाईँहरूको विचार के छ, के भन्नुहुन्छ?
यसमा चाहिँ के छ भने नि, जस्तो मैले यसलाई दुईटा पार्टबाट यसको हामीले छुट्याएर विवेचना गऱ्यौँ भने हामी सही ठाउँमा हुन्छौँ भन्ने मलाई लाग्छ। एउटा पाटो चाहिँ सरकारले प्रधानमन्त्रीले राजीनामा नगर्दासम्म यो चाहिँ आफैमा एउटा कार्यकारी भूमिकासहित संविधानले प्रदत्त गरेको संवैधानिक व्यवस्था अनुसारको संविधानको कानुनलाई टेकेर त्यहाँ अथवा ऐन नियममा चाहिँ लेखिएको धारा कोड गरेर गर्ने काम एउटा पाटो हो। त्यसो गर्दा त्यसरी हेर्दाखेरि चाहिँ यो बिचमा भएका कतिपय चिजहरू सही पनि देख्न सकिन्छ, लाग्न सक्छ। मान्छेले त्यो तर्क गरेर आफूलाई बलियो ढङ्गले प्रस्तुत गर्न पनि सकिन्छ, गरिराखेको पनि म देख्छु। तर एउटा पार्टीले देशको एउटा आफूलाई सबभन्दा पुरानो र सबभन्दा ठुलो एउटा डेमोक्रेटिक इन्स्टिट्युसनको रूपमा व्याख्या गर्ने पार्टीले चाहिँ उसले त्यो डेमोक्रेटिक भ्यालु, डेमोक्रेटिक कल्चर र त्यो एउटा नैतिक मूल्यका ठाउँबाट उसले अथवा हामीले त्यसलाई हेऱ्यौँ भने यो सरकारलाई स्वयं सरकारले म काम चलाऊ भन्छ कहिले, र हामीले काम चलाऊ भनिराखेका छौँ र वास्तविकता पनि त्यही हो। तर त्यो पोजिसनमा रहेको सरकारले चाहिँ एकातिर देशभरि चाहिँ यो सरकारले चाहिँ राजीनामा दिनुपर्ने एउटा चाहिँ यत्रो चुनाव भएर, मैले अघि भन्दैछु कि एउटा डेमोक्रेटिक पार्टीको रूपमा आफूलाई परिभाषित गर्ने, डेमोक्रेटिक भ्यालुको रूपमा, मूल्यको रूपमा आफूलाई प्रस्तुत गर्ने पार्टीले एउटा यत्रो ठुलो चुनाव भएर अनि चाहिँ यत्रो परिणाम आइसकेपछि उसले त्यो डेमोक्रेटिक भ्यालुलाई, मूल्यलाई, त्यो नैतिक मूल्यलाई जसरी नजरअन्दाज गरिराखेको छ र त्यो मूल्य भन्ने चिज यो संसारमा यसलाई ध्यान दिनुपर्ने नै विषय होइन भन्ने रूपमा उसले हेर्दैछ, यो चाहिँ गम्भीर प्रश्न हो। त्यसैले संविधानको धारा टेक्न पाएपछि नैतिक मूल्य केही पनि होइन भन्ने, संविधानको धारा पढेर डेमोक्रेटिक भ्यालु केही पनि होइन भन्ने कुरा चाहिँ वास्तवमा त्यो चाहिँ नेपाली कङ्ग्रेस जस्तो पार्टीले चाहिँ ज्यादै गम्भीरतापूर्वक सोच्नुपर्ने विषय थियो, तर सोचिराखेको छैन। तपाईँको नियुक्तिहरू हामी हेर्दैछौँ, चाहिँ तपाईँले भने जस्तो चाहिँ प्रहरी क्षेत्रमा गर्न लागिरहेको काम हामी हेर्दैछौँ, अरू कतिपय चाहिँ सरकारको चाहिँ योजनाहरू, बजेटहरू चाहिँ पठाउनेदेखि लिएर विभिन्न नीतिगत निर्णयका काममा चाहिँ आज जे काम भइरहेका छन् ती कामहरू चाहिँ शोभनीय छैनन्। ती कामहरू चाहिँ वास्तवमा एउटा चाहिँ गैर राजनैतिक, गैर डेमोक्रेटिक र गैर चाहिँ एउटा मूल्यमा चाहिँ रहेका विषयहरू हुन् भन्ने मलाई लाग्छ।
अब अर्थ राज्य मन्त्रीज्यू जस्तो उहाँले पनि यो सन्दर्भ भन्नुभयो, खास गरी चाहिँ अब कङ्ग्रेसले यो निर्वाचनमा वाम गठबन्धन र कङ्ग्रेस अर्को केही दलहरूसँग मिलेर जुन निर्वाचनको परिणाम आयो, जसरी तपाईँहरू प्रतिस्पर्धा गर्नुभयो, यसमा चाहिँ निर्वाचनको परिणाम सार्वजनिक भएर वाम गठबन्धनले बहुमत ल्याइकन उनीहरू चाहिँ मिलेर सरकार बनाउने तयारी गरिरहेका बेला अहिले जुन खालको सशक्त निर्णयहरू तपाईँहरू गर्दै जानुभएको छ नि नीतिगत सन्दर्भमा, देशलाई चाहिँ दूरगामी प्रभाव पार्ने प्रकारका निर्णयहरू गर्नुभएको छ। सुरक्षा यन्त्रमा तपाईँको अहिले 7 जना विद्यमान रहेका आइजिपीलाई अरू थप 5 जना थप्ने निर्णय नीतिगत निर्णय हो, त्यो चाहिँ त्यस्तो निर्णय पनि गरिराख्नु भएको छ। यो चाहिँ के अब यसपछि पालो आउँछ आउँदैन, अहिले हो गरिहालौँ हाम्रो बेला भनेर हिसाबले गर्नुभयो कि के, किन यसो गर्नुभयो?
पहिलो कुरा त यो प्रोसेसको कुरा म अलिकति यहाँ अलमल भइरहेको छ। ठाकुरजीले पनि कुरा उठाउनुभयो राजीनामाको, र धेरै कुराबाट यो कुराहरू आएको छ। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो हाम्रो संविधानमा लेखिएको अनुसार एउटा यो प्रक्रिया हो, एउटा प्रोसेस हो। चुनावी प्रक्रिया हामीले केन्द्रीय सरकारकोतिर मात्र केन्द्रित भयो भने अहिले, किनभने प्रदेशमा त सरकार अहिलेसम्म छैन, केन्द्रीय लेभलमा हेऱ्यो भने तीनटा प्रोसेस छ। एउटा प्रत्यक्ष निर्वाचन जुन सम्पन्न भएर रिजल्ट आइसकेको छ, अर्को राष्ट्रसभाको निर्वाचन जुन अब हुने प्रक्रियामा छ, र राष्ट्रिय सभाको निर्वाचन सकिसकेपछि समानुपातिक उम्मेदवारहरू चयन भइसकेपछि इलेक्सन प्रोसेस सकिन्छ। त्यसैले यो इलेक्सन प्रोसेस सकिने बित्तिकै प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ। यो सरकार भने हाम्रो मुख्य जिम्मेवारी यो सरकारको चुनाव सम्पन्न गर्नुपर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले हामीले चुनावको प्रक्रिया सकिसकेपछि हामी राजीनामा दिन्छौँ। एउटा कुरामा हामी स्पष्ट छौँ, हामी दोस्रो ठुलो पार्टी बन्दैछौँ र हामीले चुनाव हारेको हामीले सार्वजनिक रूपमा स्वीकार गरिसकेको छौँ। तर हामीले छोड्नु अगाडि हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। एउटा पार्लिमेन्टले हाम्रो जस्तो अहिलेको विधानमा, हाम्रो संविधानमा पार्लिमेन्टले नयाँ प्रधानमन्त्री पार्लिमेन्टले निर्वाचित गर्छ, तर पार्लिमेन्टको फर्मेसन नै नसकेसम्म त अहिलेको सरकारले काम चलाउनु पर्छ। म मान्दछु यो सबैलाई अप्ठ्यारो लाग्यो होला, हामीलाई पनि अप्ठ्यारो लागिरहेछ। हामी पनि धेरै झुन्डेर सरकारमा बस्न चाहँदैनौँ। तर अब हामीले राजीनामा दिइसकेपछि त्यो पार्लिमेन्ट फर्मेसन नभए भने त त्यो त भ्याक्युम हुन्छ। त्यसैले पनि हामीले पनि एउटा जिम्मेवार पार्टी भएको कारणले हामीले हाम्रो यो एउटा चुनावी जिम्मेवारी पुरा गरेर हामीले जिम्मेवारी सकेर प्रत्यक्ष समानुपातिको रिजल्ट आउने बित्तिकै हामी प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्छ केही घन्टामै।
जिम्मेवारीबाट तपाईँ भाग्न चाहनु भएको छैन,
एक अर्को कुरा यसलाई अलिकति म स्पष्ट पार्न चाहन्छु।
यो काम चलाउनु पर्छ भनेर
यो फुटबल गेम हुन्छ नि, फुटबल गेममा 90 मिनट खेल्छौँ, तर कतिपय म्याचमा 90 मिनट नसिद्धिँदै रिजल्ट लगभग पक्कापक्की हुन्छ। 5 गोल खाइसकेको छ, 5-0 भयो भने रिजल्ट त लगभग थाहा हुन्छ, स्पेक्टेटरहरू उठेर हिँड्छन्। तर हार्ने टिमले 90 त कुर्न पर्यो, एक्स्ट्रा टाइम पनि कुर्न पर्यो।
90 कुर्नै पर्छ।
तर म मान्दछु एक्स्ट्रा टाइम अलिकति लम्बेको छ र यसमा पनि म अलिकति केही कुराहरू स्पष्ट पार्न चाहन्छु। भ्रम कहीँ नपरोस् कि प्रत्येकचोटि यही किसिमको समस्या आउँछ भनेर भ्रम नपरोस्।
होइन जबराजी, तपाईँले जुन फुटबलको सन्दर्भ ल्याउनु भयो नि, कहिलेकाहीँ चाहिँ एक्स्ट्रा टाइममा पनि तपाईँले भने 5 गोलभन्दा अर्को हारिरहेको टिमले 6 गोल गरिदिने बेला हुँदैन, त्यस्तो 6 गोल गर्ने तयारीमा हुनुहुन्छ क्या तपाईँहरू? त्यस्तो भित्री भित्री तयारी छ क्या?
6 गोल होइन, कोहीले गोल
तपाईँले 5 गोलको कुरा गर्नुभयो भएर मैले एउटा बढाएपछि जितिन्छ नि।
होइन। अब तपाईँको हामीले हार स्वीकारिसकेका छौँ, हामी यो कुरा लुकाएको छैन। तर यो अलिकति समय लम्बेको कारण चाहिँ किन हो भने यो राष्ट्रसभाको निर्वाचन पहिलो पटक अहिले भइरहेको छ अप्पर हाउसको।
अनि मैले त्यो एक्स्ट्रा टाइमको कुरा सन्दर्भ किन ल्याएँ भने चाहिँ अझै अब यो प्रोसेसबाट अगाडि बढ्दा झन्डै एक महिना अझ अरू तपाईँहरू सरकारमा रहने जस्तो देखिन्छ। तपाईँले त्यति बेलासम्म जुन यो वाम गठबन्धनमा कतै काहीँ यसो चिरा परिहाल्छ कि, त्यसबाट चाहिँ उछिटिहाल्छ कि र त्यसपछि अर्को हामी गोल गर्न पाउँछौँ कि भन्ने चाहिँ यसो पर्खाइमा र त्यो योजनामा तपाईँहरू हुनुहुन्छ कि भन्ने पनि आशंकाहरू यत्रतत्र नभएका होइनन् कि?
होइन, हामीसँग उपाय के छ? केही हामीसँग राजीनामा कसलाई दिने जब पार्लिमेन्ट फर्मेसन भएको छैन, होइन? ल राजीनामा दिए पनि थियोरेटिकली भनौँ राजीनामा अहिले दिन मिल्दैन, तर दिए भने पनि उसले कन्टिन्यू, राष्ट्रपतिले कन्टिन्यू गर भन्ने कुरो आउँछ।
सरकार त तपाईँहरूकै हुने हो।
कन्टिन्यू गरेपछि पनि हामी यो चक्करको खेलमा लाग्या भए त त्यो चक्करको खेल त अझै कायम हुन्छ। तर अहिले हामीले बुझ्दाखेरि पत्र पत्रिकामा पढ्दाखेरि अहिले उहाँहरूले सँगै मिलेर सरकार मात्र बनाउने कुरो होइन, उहाँहरूको पार्टी एकता हुनै बाटोमा लागिरहेछ भने यो
अघिल्लो प्रश्नको जवाफमा तपाईँले चाहिँ जस्तो काम चलाउने काम चाहिँ यो सरकारले गर्नुपर्छ भनेर भन्नुभएको छ नि, सन्दर्भ कहाँबाट जोड्नु खोज्या भने यो सरकारले जुन नीतिगत विषयहरूमा निर्णय लिएको छ, दूरगामी असर पर्ने प्रकारका निर्णयहरू पनि यो सरकार सानातिना नियुक्तिको कुरा होइन, सुरक्षा निकायमा दरबन्दी थप्ने लगायतका दूरगामी निर्णयहरू लिएको छ, जो अब नयाँ जनादेश प्राप्त सरकारले चाहिँ के अरे पार्टीले सरकार बनाउने पूर्व सन्ध्यामा यस्ता निर्णय लिँदाखेरि यो चाहिँ काम चलाउने मात्रै हो कि तपाईँले सशक्त निर्णय गरिराख्नु भएको छ, भर्खर आगमन गरिरहेको सरकारको जस्तो निर्णय गरिराख्नु भएको छ भनेर चाहिँ जान्न खोजेँ मैले।
टेक्निकल कुरा गर्दाखेरि हामी काम चलाउ होइन, निर्वाचन प्रक्रिया सकिसकेको छैन, तर हामी हट्ने सरकार चाहिँ हो, काम चलाउ होइन। हामी काम चलाउ कहिले हुन्छ भने यो समानुपातिकको प्रोसेस सकिसकेर राजीनामा दिइसकेपछि राष्ट्रपतिले काम चलाऊ अर्को सरकार नआएसम्म भनिसकेपछि हामी काम चलाउ हुन्छ। र तपाईँले भन्नुभएको कतिपय निर्णय, किनभने यो समय एक हप्ता 10 दिनको छोटो समय थियो भने हामीले कतिपय निर्णय नलिए पनि हुन्थ्यो होला। तर कतिपय निर्णय विशेष गरेर प्रहरीको कुरा गर्नुभयो, यो प्रहरीबाटै यो किसिमको सुझाव हामीले प्रहरीलाई यो गरौँ भने होइन, प्रहरीबाटै प्रेसरहरू आएको कारणले कतिपय कुरा हामीले गर्नै पर्ने हुन्छ।
प्रहरीको प्रेसर कि प्रहरीलाई त्यो तपाईँको चाहिँ के भने त्यो ल्याएर आऊ भनेर भने होला नि तपाईँहरूले, कहाँ प्रहरीबाट प्रेसर आएर तपाईँ
यसमा
प्रहरी यो तपाईँले हामीले लिएर आऊ भने होइन, प्रहरीको पनि, किनभने कतिपय मागहरू तलबाट आउने मागहरू पनि हुन्छ होइन।
मान्नुहुन्छ र?
त्यो माग अब हामीले यो भ्याक्युम पिरियड भनौँ न, अहिले एक महिना लगभग एक महिना भइसक्यो, अझ एक महिना अथवा 3 हप्ता जति चल्न सक्छ। त्यसैले यो पिरियडमा हामीले केही नगरेर बस्नु पनि मिल्दैन जस्तो मलाई लाग्छ, किनभने यो प्रोसेस त कन्टिन्यू हुनु पर्यो नि, सरकार चलाउने प्रोसेस त कन्टिन्यू हुनु पर्यो।
ठाकुर गैरीजी, जस्तो उहाँहरूले त्यो त कन्टिन्यू हुनु पऱ्यो, त्यसमा किन भ्याकुम त हुनु हुँदैन भने चाहिँ उहाँहरूले जसरी अहिले सरकारका काम कारबाही गरिराख्नु भएको छ, जे जे कामहरू गरिराख्नु भएको छ, यो चाहिँ मूलत कानुनी रूपमा संवैधानिक रूपमा काम चलाउ नभइसकेको भए पनि परिणाम आएर चाहिँ अब बिदा हुन लागिरहेको सरकार एक हिसाबले काम चलाउनै हो, निर्वाचनको परिणाम आइसकेका हुनाले। त त्यस्तो सरकारले गरिरहेका, उहाँहरूले गरिरहेका काम कारबाहीहरू चाहिँ काम चलाउ प्रकारका हुन् या कस्ता प्रकारका छन्?
होइन, यसमा पहिला त उहाँले अघि जुन तर्क गर्नुभयो नि कि एकातिर यो सरकार चुनाव गराउने प्रयोजनका लागि बनेको सरकार हो, चुनावी सरकार हो, तर चुनावी सरकारले चुनाव सकिएर परिणाम आइसकेर अनि आफूले चाहिँ नेतृत्व गरेको पार्टी त्यसमा पनि पराजय भइसकेपछि, मैले अघि संविधान टेक्ने कुरा र नैतिकताको कुरा गरेको छु, डेमोक्रेटिक मूल्यको कुरा गरेको छु, त्यसमा चाहिँ उहाँले चाहिँ अलिकता व्याख्या कता लैजानुभयो भन्दाखेरि चाहिँ चुनाव गराउने सरकारको काम त्यो चुनावभित्र यो चाहिँ प्रमोसन सरुवा बढुवा नीतिगत निर्णय पनि त्यही चुनावभित्र पर्छ भने जस्तो कुरा भयो। वास्तवमा त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। अहिले चाहिँ मैले भने फेरि पनि कानुन टेक्दाखेरि उहाँहरूले प्रहरीमा गर्न खोजिराखेको काम चाहिँ कतै धारा देखाएर कानुन देखाएर वैधानिकता प्रमाणित गर्न सकिएला, तर आजको उसको चाहिँ पोजिसनका हिसाबले आज उसको ऊ जुन खालको परिस्थितिमा ऊ उभिराखेको छ त्यो ठाउँबाट उभिएर हेर्दाखेरि यो गर्न मिल्ने विषय होइन। दोस्रो एक महिना पछाडि यो चाहिँ प्रहरीले अगाडि सारेको विषय निर्णय हुँदाखेरि चाहिँ प्रहरीभित्रको चाहिँ आज प्रहरीको त्यो प्रशासन प्रहरीको चाहिँ शान्ति सुरक्षाको उसको जिम्मेवारी एक मिनट पनि चल्न नसक्ने त्यस्तो चाहिँ विषय पनि यो होइन।
भने यो चाहिँ
आजको आज जस्तो आज निर्णय नगर्दा त्यहाँ भयङ्कर ठुलो चाहिँ सङ्कट पैदा हुन्छ त।
बिग्रिहाल्ने।
एकातिर आफू आफै काम चलाउ परिस्थितिमा छ, आफूले नेतृत्व गरेको छ, आफू पराजित भएको छ, अनि जे विषय आएको छ त्यो विषय चाहिँ नगर्दाखेरि चाहिँ कुनै यहाँ भयङ्कर भुइँचालो जानेवाला पनि छैन, तर त्यो गर्नै पर्नेछ। यस्तो पनि कुनै तर्क हुन्छ र? एक दोस्रो तपाईँ के छ भने सरकारको गतिविधि हेर्दा जस्तो अस्ति सरकारले प्रदेश प्रमुखहरू जसरी नियुक्ति गर्यो, हिजोसम्म हामी चाहिँ उसले संविधान टेकेर हेर्दाखेरि त्यहाँ त्यसलाई आरोप लगाउन केही मिलेन, त्यो कानुनी रूपले वैध छ भन्ने कुरा भन्न सकिएला। तर अस्ति मात्रै हामी यत्रो यो लोकतान्त्रिक गणतन्त्र ल्याउँदा, संविधान बनाउँदा, यो निर्वाचनको घोषणा गर्दा, संविधान जारी गर्दा हामी सहयात्रीको रूपमा आएका पार्टीहरू हिजोसम्म चाहिँ सबै विषयमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ पार्टीहरूको बिचमा बसेर समझदारी गरेर एउटा न्यूनतम अन्डरस्ट्यान्डिङमा चल्दै आएको एउटा चाहिँ त्यो पार्टीहरूको बिचको एउटा समझदारी हो अथवा एउटा न्यूनतम एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हो, त्यसलाई समेत भत्काएर अगाडि बढ्ने काम चलाउ पोजिसनमा रहेको सरकारले र आफ्नो परिणाम यो परिस्थितिमा आएको बेला भनेको यसले के देखिन्छ भने जस्तो अघि उहाँले चाहिँ फ्याट्ट एउटा शब्द भन्नुभयो कि कतै चाहिँ नि हामीले राजीनामा नदिएको चाहिँ यो पार्लियामेन्ट त बन्यो तर यसले चाहिँ सरकार बनाउँछ कि बनाउन निदो छैन भन्ने जस्तो कुरा पनि गर्नु। संविधान अनुसार पार्लियामेन्ट चाहिँ निर्वाचित भएर चाहिँ मान्छेले प्रमाणपत्र बुझिसके, समानुपातिकको रिजल्ट चाहिँ यो राष्ट्रिय सभाको चाहिँ चुनावको प्रतीक्षा भनेर बसिएको छ र रिजल्ट भइसकेको छ, घोषणा गर्न बाँकी छ, सङ्घीय संसदको चाहिँ मात्रै घोषणा गर्न बाँकी छ।
सङ्घीय संसदको चाहिँ बाँकी छ नै, घोषणा नगरिकन त अब फुल फ्लेजमा संसद बन्या मानिएन नि त।
होइन भनेको होइन भनेको चाहिँ भनेको मैले भने नि परिणाम घोषणा गर्न बाँकी छ, परिणाम बुझाउन बाँकी छ, होइन परिणाम पोको पारेर राखिएको छ, त्यो चाहिँ जहाँ बुझाउने हो त्यो बुझाउन बाँकी छ।
परिणाम पोको पारेर राखेपछि
अनि त्यसले चाहिँ सरकारै बनाउन्न कि भन्ने जुन चाहिँ आशंका गर्नुभएको छ, त्यसो भनेदेखि त डेमोक्रेसीमा चाहिँ निर्वाचन तपाईँले सम्पन्न गर्नुभयो, परिणाम आयो, त्यसको परिणाम घोषणा हुने प्रक्रियामा छ, अनि त्यसले पनि सरकार बनाउँदैन भन्ने जुन आशंका गरेर बस्नु भएको छ नि, भने यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ अब उहाँले बुझ्नुभएको डेमोक्रेसी, मैले बुझेको डेमोक्रेसी नै फरक हो कि होइन, एउटा यो पार्ट हो।
गैरीजी, अब जस्तो यहाँले जुन सरकारले नियुक्त गरेका, संविधान तह नियुक्त गरेका प्रदेश प्रमुखहरूको सन्दर्भमा विषय उठान गर्नुभयो नि, भने चाहिँ तपाईँको पार्टी चाहिँ यो प्रदेश प्रमुखको नियुक्तिमा चाहिँ दलहरूबीच छलफल गरेर सहमतिमा सबैलाई स्वीकार्य हुने व्यक्ति पठाउनुपर्छ भन्ने योजनामा तपाईँहरू अथवा त्यो सोचमा तपाईँहरू हुनुहुन्थ्यो?
होइन, त्यसमा होइन हो, यदि सरसल्लाह गरेको भएदेखि त त्यसैमा पनि एमाले चाहिँ बेखबर भएर चाहिँ निर्णय गरेर उहाँहरूलाई के लाभ भयो होला र? एमालेलाई बेखबर गरेर होइन, त्यस कारणले होइन
भने तपाईँहरूसँग छलफल नगरेका कारणले गर्दा अहिले जो 7 जना नियुक्त गरेका छन् तिनीहरू सबैजनालाई फिर्ता बोलाउने भन्ने प्रकारका विषयहरू पनि आएका छन् कि?
होइन त्यो पनि त्यता पनि नजाउँ, त्यता पनि अहिले नजाउँ, त्यो भोलि के हुन्छ भोलि हामी छलफल गर्छौँ। तर चाहिँ यो एउटा सन्दर्भ जस्तो अघि नेपाल प्रहरीको भने जस्तै यो मैले अर्को सन्दर्भ यसमा थपेको हुँ।
हो,
त्यस्तै अर्को चाहिँ के छ भन्दाखेरि अरू कतिपय नीतिगत निर्णयहरू यो बिचमा सरकारले गरिराखेको छ भनेपछि यी चिजहरू चाहिँ आज उसले चाहिँ एउटा नैतिक मूल्यका ठाउँबाट उभिएर, नैतिक रूपले उभिएर हेर्ने हो भने उसले यो काम गर्न मिल्दैन थियो र उसले गरिराखेको छ। तर त्यसमा चाहिँ उहाँहरूलाई एउटा चाहिँ फाइदा, उहाँहरूले जस्तो संविधानमा चाहिँ सरकार त भोलि पनि फेरि चाहिँ हामीले माने पनि नमाने पनि सरकार त प्रतिनिधि सभाले बनाउने हो नि त। तर यहाँ चाहिँ संविधानमा एउटा चाहिँ लेखिएको हिजोको चाहिँ के अरे सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई बताउनेछ भन्ने वाक्य एकै ठाउँमा लेखिएको कुरालाई टेकेर आज चाहिँ के छ भन्दाखेरि यहाँसम्म चाहिँ सत्ता चाहिँ मा बसिरहने आनन्द होइन भयो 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 है, त्यही त।
होइन, त्यही वाक्य त महत्त्वपूर्ण भयो त। संविधानको त्यही वाक्यले गर्दा अहिलेसम्म परिणाम सार्वजनिक भएन।
म केही
म आइहाल्छु,
त्यसले गर्दाखेरि त्यो कुरालाई त हामीले आज चाहिँ के छ भने त्यही प्रक्रियालाई स्वीकार गरेर त्यो कुराले चाहिँ गर्दाखेरि आज हामी यो प्रोसेसमा स्मुथली अगाडि बढिराखेको छ नि त्यो स्थिति। त्यसैले यो कुरामा मैले खालि चाहिँ मैले सुरुमै भनेको छु, संविधानको धारा कोड गर्नुभयो भने तपाईँहरूले चाहिँ के छ भने त्यो कोड गरेर झुन्डिन पाउने परिस्थिति बन्यो।
उहाँहरू ठिक।
तर तपाईँले आजसम्म भन्दै आउनुभएको, जनतालाई बताउँदै आउनुभएको, चाहिँ कार्यकर्तालाई बताउँदै आउनुभएको, देशलाई भन्दै आउनुभएको डेमोक्रेटिक भ्यालुको ठाउँबाट हेर्नुभयो भने कङ्ग्रेस जे गर्दैछ, आजको सरकार जे गर्दैछ, त्यो चाहिँ ज्यादै चाहिँ एउटा कङ्ग्रेसको आफूले भन्ने गरेको आफ्नो हिस्ट्रीको विपरीत काम हो त्यो।
जबराजी, अब यस सन्दर्भमा त तपाईँ के आफ्नो विचार राख्नुहोला होइन, त्यसमा म अर्को एउटा एड गर्न चाहन्छु। सरकारका काम कारबाहीकै सन्दर्भमा जोडेर भनेर भन्नुपर्दा भने चाहिँ सरकारले अहिले चाहिँ आफ्ना चाहिँ निहित स्वार्थहरूलाई पुरा गर्नका लागि तपाईँको भयभरको भरमग्दुर प्रयत्न गरिरहेको भनेर चाहिँ भनिराखिया छ। यसै सन्दर्भमा अर्को एउटा सन्दर्भ छ जुन चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा तपाईँलाई पराजित गरेर निर्वाचित हुने एमाले तर्फका सांसद जो हुनुहुन्छ नवराज सिलवाल, उहाँलाई चाहिँ पुरा राज्यको दुरुपयोग गरेर धुन्ती खोजेर उहाँमाथि निर्मम अत्याचार गर्न खोजिरहेको भनेर उहाँको पार्टीको स्थायी कमिटीले नै बुदामा निर्णय गर्नुपर्ने परिस्थिति आइपर्यो? त्यस्तो के भयो जसले गर्दा सारा चाहिँ शक्ति उहाँको पछाडि लाउनु परेको छ? त्यत्रो के चाहिँ निधराम गर्नुभएको छ यो राज्यको उहाँले भन्नु खोज्या? उहाँले त भन्नुभयो फेरि उहाँहरूको पार्टीको निर्णयलाई मैले भएको भएर भने, तपाईँसँगै प्रतिस्पर्धा गरे मान्छे फेरि उहाँ
ल मसँग म तिनवटा कुरा। एउटा, ठाकुरजीले प्रतिनिधि सभाले सरकार छान्ने कुरा गर्नुभयो, त्यो ठिक हो। तर म त्यहाँ सम्झाउन चाहन्छु, प्रतिनिधि सभा भनेको प्रत्यक्ष 60%, 40% समानुपातिक। समानुपातिकका सदस्यहरू अहिलेसम्म चयन भएको छैन, 110 जना चयन भएको छैन।
110 जना
त्यसैले उहाँले गरेको कुरामा म अलिकति इन्टरप्ट गरेर के सम्झाउन चाहन्छु भने प्रतिनिधि सभा जुन दिन कम्प्लिट हुन्छ, नाम प्रकाशन हुन्छ, फर्मलाइज हुन्छ,
राष्ट्रपति कहाँ रिपोर्ट जान्छ,
राष्ट्रपतिका रिपोर्ट गइसकेपछि त्यो एक घन्टामा प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्छ। त्यसमा हामी क्लियर छौँ। अर्को, हामी अल्मलिनु हुँदैन, किनभने यो प्रोसेसमा पहिला प्रत्यक्ष, अनि अप्पर हाउस, अनि समानुपातिक, किनभने एक तिहाई पुरै हाउसमा अप्पर हाउस लोवर हाउस गरेर एक तिहाई महिला हुनैपर्छ भन्ने संविधानले व्याख्या गरेको छ। म त्यहाँ एउटा करेक्सन गर्न चाहन्छु। र मैले यो रिजल्टको बारेमा हामीले भन्नु केही छैन,
निर्वाचन आयोगले तपाईँले भने जस्तो गरिदिएकै छ, किन भन्नु पर्यो भन्नु खोज्या?
तर यो उहाँले अलिकति तोड यो सरकार बन्ला कि नबन्ला भन्ने कुरा गर्नुभयो, त्यो हाम्रो हातमा छैन। हेर्नुहोस्, वाम गठबन्धनका साथीहरू एक ठाउँमा उभिए भने काङ्ग्रेसले जति कराए पनि हुँदैन। त्यसैले यो हाम्रो पाटोको कुरो होइन, यो उहाँहरूको पाटोको कुरो। मैले भनिसकेँ, अहिलेको परिस्थितिमा उहाँलाई करेक्सन गर्नुहुन्छ, करेक्सन गर्न चाहन्छु। मैले भनेको कुरा अलि स्पष्ट नभए हुनसक्छ। अहिलेको परिस्थितिमा उहाँहरूले सरकार मात्र होइन पार्टी नै एकीकरण गरिरहनु बाटोमा अगाडि बढिसकेपछि सरकार नबन्ने भन्ने कुरो छैन। त्यसलाई त्यो कुरा म राख्न चाहन्छु। तेस्रो कुरा प्रदेश प्रमुखको। प्रदेश प्रमुख हाम्रो चाहना होइन, प्रदेश प्रमुख हाम्रो बाध्यता हो। र हामीले माओवादी, एमाले, तराई पार्टी सबैलाई राखेर सल्लाहमा सहमतिमा हामीले गरौँ भन्ने प्रस्ताव फर्मल इन्फर्मल रूपमा हामीले पेश गरेको हो। तर वामपन्थी वाम गठबन्धनका साथीहरूले यसमा कुरा गर्न उहाँहरू उति चाहनु भएन। नत्र एक किसिमले हामीले जुन गर्दै आएछौँ भागभन्डाको रूपमा पनि टुङ्गाउँ, किनभने यो पहिलो प्रदेश प्रमुख अथवा गभर्नर हामीले नियुक्ति गर्छौँ, यसमा विवाद नहोस् भनेर केही दिन नियुक्ति गर्न पनि हामीहरू ढिलो भएको हो। त्यो कारणले हामीले ढिलो गर्न खोज्यो भनेर हामीलाई आरोप पनि लागेको हो। त्यो आरोप लागिसकेपछि चाहिँ अनि हामीले नियुक्ति गरेको हो। हामीले के भनेको थियौँ भने फर्मल नभए पनि इन्फर्मल रूपमा केही नामहरू पायो भने हामीले त्यो पनि गर्न सक्छौँ भनेर बारम्बार भनेको हो। त्यसमा त्यो कुराहरू आउँदाखेरि म पनि त्यो मिटिङमा थिएँ, यो कुरा मैले पनि सुनेको हो र भनेको कुरा सुनेको हो, मैले अरूबाट सुने होइन, म प्रत्यक्ष ती नै थिएँ। किनभने प्रधानमन्त्रीज्यू पनि यो पहिलो पटक सरकार प्रमुख गठन हुँदैछ, यसमा विवाद भयो भने पछिसम्म यसले नकारात्मक असर पर्छ भनेर दुईटै पार्टीहरूसँग, तराई पार्टीहरूसँग हामीले यो कुरा मागेको हो। र तपाईँको प्रश्न अब आयो नवराज सिलवालको विषयमा। यो नवराज सिलवालले यो आइजी प्रक्रियामा किर्ते भयो भन्ने विषयमा यो सरकारले होइन, सर्वोच्च अदालतले निर्णय गरेर पूर्णपाठ पठाएको छ सरकारमा र त्यो आधारमा नवराज सिलवाललाई सोधपुछको निम्ति उपस्थित हुन नोटिस उहाँको घरमा पनि टाँसिसकेको छ। तर उहाँ अहिले उपस्थित हुनुहुन्न। उहाँ कहाँ जानुभएको छ हामीलाई थाहा छैन। सरकारले उहाँलाई लखेटेको होइन, अदालतले दिएको निर्णयलाई हामीले पालना गर्न गरेको हो। एक। र दोस्रो कुरा, एउटा कुरामा म अलिकति अचम्मै छु, यो निर्णय किन चुनावपछि चुनावको प्रक्रिया सकिने बित्तिकै आयो, यो निर्णय किन पहिला आउन सकेन भनेर धेरै साथीहरूले प्रश्न चिन्ह पनि उठाएको छ।
ए पहिला आएको भए उहाँ निर्वाचनमा सहभागी हुन पाउनुहुन्न थियो भन्नु खोज्या।
सब होइन, यो सहभागी हुन पाउन्न थियो अथवा किन यो यो ठ्याक्कै चुनाव सकिसकेपछि आएको भनेर।
किन
त्यसैले यसमा प्रश्न चिन्हहरू पनि धेरै छ।
यसमा यसो किन भयो?
तर तर तर
तपाईँले जुन प्रश्न खडा गर्नु, तपाईँलाई के लागिराखेको छ?
एउटा कुरा के छ भने नवराज सिलवाललाई कोहीले लखेटेको होइन, हामीले उहाँलाई महान नेता बनाउन खोजेको पनि होइन। एउटा सरकार अदालतले गरेको निर्णयलाई हामी एउटा जिम्मेवारी सरकारले अदालतको निर्णयलाई अगाडि बढाउनको निम्ति पुलिसलाई यो कारवाही अगाडि बढाऊ भनेर सरकारले भनेको।
अदालतको निर्णय कार्यान्वयन गराउने सन्दर्भमा सरकारले जुन तदारुकता देखाएको छ त्यसमा व्यक्तिगत रूपमा तपाईँको आफ्नो चाहिँ कतिको हात छ? तपाईँले यही मौकामा अलिकति रोष फेरिहालौँ पराजित भएको भन्ने पनि कतै सोच्नु भएको छ कि?
मलाई त्यतातिर धेरै ध्यान दिन पनि मन छैन, होइन? र एउटा यो प्रक्रिया हो, सरकारले प्रक्रिया, म सायद हामी राजनीति गर्ने व्यक्तिहरूले, म अथवा एउटा कार्यकर्ता लेभलबाट उठेर आएको व्यक्ति भए एउटा अदालतको निर्णय पालना गर्न म फेस गर्थेँ, लुकेर हिँड्दिनँ थिएँ।
तपाईँको यो सल्लाह हो उहाँलाई।
मेरो सल्लाह होइन, उहाँलाई म सल्लाह दिने ठाउँमै छुइनँ, म उहाँको पार्टीमा पनि होइन, उहाँसँगै चुनाव लड्या र मैले सल्लाह दिने के ठाउँ छ र मसँग। तर म उहाँको ठाउँमा भएको भए के गर्थेँ भन्दाखेरि म आफै काठमाडौँ प्रहरी कार्यालयमा उपस्थित भएर बयान दिन म जान्थेँ।
अब ठाकुर गैरीजी, जुन यो सन्दर्भ अघि यो उठिहाल्यो अथवा यसलाई हामीले उजागर गरिहाल्यौँ भने यस सन्दर्भमा जुन सर्वोच्च अदालतको प्रोसेस छ, उसको आफ्नो प्रक्रिया छ, अदालतले गरेको निर्णय कार्यान्वयन गर्नका लागि सरकारले जुन कदम अगाडि बढाएको छ, भावी सरकारको नेतृत्व गर्दै गरेको तपाईँको पार्टीको सबैभन्दा माथिल्लो निकाय स्थायी कमिटीले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने सन्दर्भमा अवरोध सिर्जना गर्न खोज्यो नि, यस्तो किन गरे तपाईँहरूले?
होइन, त्यो चाहिँ पार्टीको निर्णयमा, स्टेटमेन्टमा अदालतको अवरोध, अदालतको निर्णयलाई अवरोध गर्ने त्यो स्टेटमेन्टमा कुनै कुरा छैन, अदालतको त्यहाँ सन्दर्भ पनि छैन।
यो कुन चाहिँ लोकतान्त्रिक विधि प्रक्रिया अन्तर्गत
सन्दर्भ के हो भन्दाखेरि चाहिँ म यहाँबाट स्पष्ट गर्न चाहन्छु कि कोही पनि मानिसले आफूलाई कुनै चाहिँ चार्ज लाग्छ भने त्यसको चाहिँ क्लियरिफाई उसले हुनुपर्छ।
क्लियरिफाई हुनुपर्छ?
त्यसको आफ्नो कानुनी प्रक्रिया, वैधानिक प्रक्रिया जे छ, अदालतको जे प्रोसेस छ, त्यो प्रोसेसबाट त्यो हुनुपर्छ भन्ने कुरामा म एकदम सम्पूर्ण रूपले त्यसको पक्षमा उभिन्छु। त्यसमा खालि चाहिँ पार्टीले ध्यानाकर्षण गरेको, मैले पढेँ त्यो कुरा, र पार्टीले ध्यानाकर्षण गरेको प्रश्न त्यहाँ के छ भन्दाखेरि चाहिँ अदालतको प्रोसेसलाई को नाम, प्रोसेसलाई टेकेर अथवा त्यसको कानुनको चाहिँ त्यो चिजलाई टेकेर सरकारले चाहिँ त्यो विषयमा गरेको चाहिँ तपाईँले जुन जसरी उठाउनु भएको छ कि त्यसमा उसको जुन खालको चाहिँ गतिविधि छ त्यो चाहिँ आग्रहपूर्ण छ है, यस्तो नगर, स्मुथली जे कानुनी प्रोसेस हो त्यसलाई कानुनी ढङ्गले जान देऊ भन्ने कुरा चाहिँ होइन।
ए भने उहाँ लुकिराख्नु भएको छ, लुक्न देऊ भने
लुक्नु भएको छ कि छैन, कसले लुकेको कुरा कसले थाहा पाउँछ र?
होइन भने सरकारले खोजिराखेको छ, नोटिस जारी भएको छ, सरकारले चाहिँ यत्र तत्र सूचनाहरू जारी गरेको छ।
होइन, आउँदै हुनु होला नि, उहाँको अदालतले दिएको टाइमभित्र आउला, अदालतले टाइम दिएको होला नि त, यति दिनभित्र चाहिँ आउनु भने होला, त्यो के छ मलाई थाहा छैन, होइन, अदालतले यति दिनभित्र हाजिर हुनु भने होला,
अदालत भनेर त्यहाँ तपाईँको कोर्ट नगरिएको भए पनि, भाषा त्यो कोर्ट नगरिएको भए पनि अदालतको आदेश कार्यान्वयन गर्ने सरकारको जुन गतिविधि छ त्यो चाहिँ अति शक्तिपूर्ण भयो भनेर जुन भनिया छ, त्यो भने त अदालतको कारवाहीलाई अवरोध गर्न खोज्नु पनि हो नि, होइन?
त्यही हो। होइन होइन, अदालतको कारवाही म त भन्छु जो कसै पनि मलाई पनि चाहिँ स्वयं उहाँ मन्त्री हुनुहुन्छ, उहाँलाई पनि, मलाई पनि, जो कसैलाई पनि होइन, कानुनको भित्र त जानु पऱ्यो नि।
त्यो त जसले पनि फेस गर्नु पर्यो नि, होइन?
त्यसले गर्दाखेरि त्यसमा चाहिँ म यति मात्रै भन्न चाहन्छु, यो धेरै यसमा पक्ष र विपक्ष उभिनु पर्ने कुरा छैन।
तपाईँको होइन पक्ष विपक्ष कुरै छैन, तपाईँको पार्टीबाट निर्वाचित सांसद उहाँ भइसके पछाडि तपाईँ यो पक्षमा हुनुहुन्छ भने तपाईँको पार्टी लोकतान्त्रिक विधि प्रक्रिया मान्दछ त यो अदालतबाट जे प्रश्न भएको छ, जे फैसला भएको छ त्यसलाई फेस गरेर आफ्नो विषयमा लागेका आरोपहरूलाई चाहिँ के अरे प्रमाणित नगराउन अथवा त्यसलाई चाहिँ गलत हो भनेर साबित गराउनका लागि पार्टीको त्यो भूमिका हुन्छ।
हो, होइन, हुँदै होइन। यदि होइन, उहाँले चाहिँ
पार्टी संसदीय दलको एकजना सदस्य उहाँ पनि
होइन, उहाँले चाहिँ अदालतमा उहाँका बारेमा जे प्रश्न उठेको छ उहाँले त्यो प्रश्नको समाधान गर्नुपर्छ, उहाँ त्यहाँ हाजिर हुनुपर्छ, उहाँले उपस्थित भएर आफ्नो चाहिँ प्रमाण छ भने त्यो दिनुपर्छ। अदालतले चाहिँ दोषी ठहरायो भने उहाँले कानुन बमोजिम दण्डित हुनुपर्छ।
हो। अब उहाँ उपस्थित हुनका लागि जस्तो नोटिसमा उहाँ प्राप्त हुनु भएन, आउनु भएन, सहजै ढङ्गले आउनु भएन भने देशका सबै ठाउँमा चाहिँ जारी गरियो।
यहाँ पनि भएन भने इन्टरनेसनल इन्टरपोललाई सूचना जारी गरियो।
त्यो त त्यसमा त किन र नेपाल प्रहरीको हाम्रो चाहिँ कानुनको संवैधानिक व्यवस्थाले कानुन अनुसार चाहिँ खोज्ने उसको विधि प्रक्रिया छ, उसले गर्छ, त्यसमा किन चाहिँ टाउको दुखाउनु पर्यो?
त भने यही गरिरहेको छ, किन टाउको पार्टीले किन टाउको दुख, तपाईँले दुखा भने होइन, तपाईँको स्थायी कमिटीले टाउको दुखा जस्तो गर्यो नि त।
होइन, त्यसमा चाहिँ होइन, स्थायी कमिटीले बोलेको कुरा चाहिँ सरकारले गरेका गतिविधिहरू चाहिँ आग्रहपूर्ण देखिए। त्यो कानुनलाई चाहिँ के छ भन्दाखेरि कानुनलाई टेकेर एउटा मान्छेप्रति चाहिँ बलजफ्ती गर्ने अथवा चाहिँ त्यसलाई त्यसको दुरुपयोग गर्ने चाहिँ गरेका गतिविधिहरूको ध्यानाकर्षण हो त्यो।
होइन, अदालतको आदेश अटेर गरेपछि त बलजफ्ती पनि गर्छ नि सरकारले, होइन र?
होइन, अटेर गर्यो भन्ने कुरा त अटेर गर्यो भन्ने कुरा फैसला कसले गर्ने?
गर्नु पर्दैन र त्यो?
अटेर गरेको हो कि होइन भन्ने कुराको फैसला कसले गर्ने?
त्यो त अब अदालतले गरे तपाईँको फैसला कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले
आउँदै हुनुहोला, गर्दै हुनुहोला, तयारी गर्दै हुनुहोला, पुलिसले भेटाउला। लुक्यो भन्ने कुरा कसले यहाँ लुक्यो कि लुक्या छ कि घर छ कि चाहिँ कहाँ छ भन्ने कुराको चाहिँ यहाँ हामीले जिम्मा लिन सक्छौँ र?
होइन, घरमै भइरहेको मान्छे पुलिस बारम्बार गइरहेछ नआउने भन्ने त उहाँकै भन्नाले
त्यसो हुँदाखेरि यसमा म यति भन्छु कि उहाँमाथि जे प्रश्न उठेका छन् त्यसको समाधान हुनुपर्छ र उहाँ यदि दण्डित, उहाँ चाहिँ गलत साबित हुनुभयो भने उहाँ कारवाही हुनुपर्छ, उहाँ चाहिँ सही हुनुहुन्छ भने उहाँले सफाइ पाउनुपर्छ।
त्यसको जवाब दिनुपर्छ। जवराजी, अब यो जुन यो सन्दर्भमा एउटा अन्तिम प्रश्न तपाईँलाई गरिहालौँ भने चाहिँ अदालती प्रोसेस जुन छ त्यो प्रोसेसलाई कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँहरूको चासो भएको विषय भए भएर अलि रफ्तारमा तपाईँको राज्य शक्तिको पुरै दुरुपयोग गर्नतिर लागेको हो कि उहाँले भन्नुभयो आउँदै हुनुहुन्छ होला, सम्पर्कमै हुनुहुन्छ, म्यादमै आउनुहुन्छ होला भनेर भन्नुभएको छ नि, नआइसकेर त्यस पछाडि भएको हो र यस्तो?
दुई तिनवटा कुरा अब म भन्न चाहन्छु, अलिकति क्लियर पार्न चाहन्छु। उहाँले उहाँको फेसबुक ट्विटर स्टेटसमा उहाँले एउटा कार्यक्रममा मलेसिया जाने भनेर लेख्नु भएको थियो र त्यो कार्यक्रममा मैले मात्र होइन, यो त पत्रपत्रिकामा लेखेको, त्यस्तो किसिमको कार्यक्रम मलेसियामा भइरहेकै छैन रहेछ। यो त इन्टरनेट त अहिले त सजिलो छ नि, मलेसिया सरकारलाई फोन गरेर सोधिरहनु पर्ने छैन, घर घरमा फोनमा हातमै यो हेर्न सकिन्छ।
हो, त्यो सुविधा छ।
तर जुन कार्यक्रममा उहाँ जानुभएको थियो त्यो कार्यक्रमै छैन। एक दोस्रो, मलेसिया जानको निम्ति एउटा नेपाली नागरिकले ऊ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट इमिग्रेसनबाट प्लेन चढेर जान्छ, तर त्रिभुवन अन्तर्राष्ट्रिय इमिग्रेसनको रेकर्डमा नवराज सिलवाल विदेश गएको त्यहाँ देखिन्न। मेरो प्रश्न, किन झुट्टा बोल्नु पर्यो? र उहाँले मलाई म यहीँ नै छु, सके भने म भट्टे डाँडामा छु भनेर उहाँले भन्नुभयो। अब उहाँले नै भट्टे डाँडामा म छु भनेपछि बिचरा पुलिस त जान पर्यो कि परेन? पुलिस त्यहाँ
भट्टे डाँडा छु भन्नुभएको छ भनेदेखि त आउनु होला नि त, किन टेन्सन गर्नु पऱ्यो त फेरि?
होइन, उहाँ पुलिस
अलि दिन लाग्छ होला नि त भट्टेडाँडाबाट हिँडेर आउनलाई।
भट्टे हिँडेर अलि हेर्नु खोइ, अहिले मैले चाहिँ त्यो मैले चाहिँ बाटो बनाइदिएको थिएँ, अहिले मलाई आउन जान चाहिँ 1 घन्टा लाग्छ, उहाँलाई कति दिन लाग्छ मलाई थाहा भएन।
यो कस्तो हुँदो रहेछ भने नि, यो कस्तो हुँदो रहेछ भने
अर्को कुरा एकैछिन अर्को त्यसैले भट्टे डाँडामा खोज्न त जानु पर्यो नि। जुन व्यक्तिलाई पुलिसले खोजिरहेको छ त्यो व्यक्ति म भट्टे डाँडामा छु भनिसकेपछि त पुलिस त त्यहाँ जानु पर्यो।
होइन, सुन्नुहोस् न, अब यो तपाईँहरूको सरकारको सुरक्षा संयन्त्र
भट्टे डाँडामा गएर त्यहाँ खोज्न जाँदाखेरि त्यहाँ मैले पनि फोन गरेर सोधेँ, उहाँ त भट्टे डाँडामै हुनुहुँदो रहेछ हो भन्दाखेरि कोहीले पनि उहाँलाई देख्नु भएको छैन। त्यसैले हामीलाई मैले के भन्छु भने उहाँ आउँदै हुनुहोला, तर अहिलेको समयमा उहाँ अहिले फरार हुनुहुन्छ भन्ने मैले चाहिँ बुझेको छु।
फरारलाई तपाईँहरूले जसो छिटो खोजिराख्नु भएको छ।
हामीले भन्दा पनि प्रहरीले एउटा प्रक्रिया अगाडि बढिरहनु।
होइन, मैले एउटा प्रश्न तपाईँलाई गरेँ भने सरकारको जुन सुरक्षा संयन्त्र, तपाईँहरूको चाहिँ अनुसन्धानको जुन रेकर्ड छ अथवा तपाईँहरूको डेटा छ, तपाईँहरूको जुन चुस्तता छ, त्यो कस्तो कोही मान्छे जसलाई तपाईँ खोजिराख्नु भएको छ उसले म फलानु ठाउँमा छु भनिदिनु पर्ने, अनि त्यहाँ चाहिँ तपाईँहरूको शक्ति, सरकारको शक्ति दुरुपयोग गर्नुपर्ने, त्यहाँ परिचालित हुनुपर्ने परिस्थिति, तपाईँहरूसँग आफ्नो सोर्सेस हुँदैन, त्यति संवेदनशील व्यक्ति कता गयो के गयो भन्ने सन्दर्भमा, त सांसद पनि हो होइन, फेरि त्यस्तो केस पनि लागिरहेको छ अदालतको,
यसमा कस्तो
ठिक हो, अब अहिले म देशको अर्थमन्त्री छु, गृहमन्त्री होइन। त्यो प्रश्न चाहिँ ठिक भन्नुभयो। मैले प्रहरीको आइजी अथवा प्रहरीका अरू साथीहरूलाई पनि यो प्रश्न चाहिँ सोध्नुपर्ने रहेछ, मैले अहिलेसम्म सोधेको छैन।
सोध्नु भएको छ, किन सोध्नु भएन भन्न खोजेँ कि?
अब तपाईँले सम्झाइदिनु भयो, त्यो
अब यहाँ गएर सोध्नुहुन्छ नि त, अब सोध्नुहुन्छ।
होइन होइन, हामीले सम्झाउनु पर्ने हो र यो
सोध्नुपर्छ
यो
कुरा
होइन।
कस्तो भन्दाखेरि
हेर्नुहोस्, किनभने म अहिले देशको अर्थमन्त्री, राज्यमन्त्री, मैले प्रत्येक दिन गएर यो के भनेर एउटै केसमा म धेरै केन्द्रित हुन चाहदिनँ।
हो। तपाईँको कुरा होइन, समग्र सरकारको काम कारबाहीको सन्दर्भमा आएको।
मैले होइन त, मसँग कहाँ जोडिन्छ भने, किनभने उहाँसँग म चुनाव हारेँ, त्यसैले म चुनाव हारे मैले स्वीकार गरेको छु।
तपाईँसँग
अन्तिम परिणाम आइसकेपछि पनि मैले त्यो परिणाममा सही गरेर मेरो प्रतिनिधिले सही गरेर आएको छु। मैले चुनाव हारेँ भनेर मैले उहाँलाई बधाई पनि दिइसकेको छु, होइन? त्यसैले अब यही कुरा पछाडि म लागिरहन मेरो फुर्सद पनि छैन, मेरो समय पनि छैन र म यति टाउको दुखाउन पनि चाहदिनँ। तर एउटा कुरा चाहिँ मैले चाहिँ के बुझेँ भने, जो व्यक्ति पुलिसमा आउन चाहँदैन र जो व्यक्तिले म यहाँ छु भन्छ त्यो मान्छे त्यहाँ छैन, जुन कार्यक्रममा गएको छु भन्छ, 4 दिनको निम्ति यो कार्यक्रममा गएको छु भन्छ, त्यो कार्यक्रमै देखिन्न र कार्यक्रम सकिएको 1 महिना भइसक्यो, उहाँ आउन चाहनु भएको छैन, आउनु भएको छैन। त्यसलाई चाहिँ म फरारै भन्छु मेरो भाषामा, मेरो बुझाइमा।
ठाकुर गैरीजी यसबारेमा के बोल्न खोज्दै हुनुहुन्थ्यो, मैले रोकेँ।
होइन, मैले खालि यो खालि सरकारको गतिविधिको सन्दर्भमा मात्रै कुरा गर्न खोजेको। म यहाँ चाहिँ नवराज सिलवालको पक्षमा बोल्नुपर्ने छैन, होइन?
अनि त्यो त सरकारको काम कारबाहीको सन्दर्भमा आएको एउटा प्रसङ्ग मात्रै हो।
खालि मैले भनेको जस्तो भट्टे डाँडा छु भनेर उहाँले ट्विट गर्नुभयो, यहाँबाट चाहिँ 400-500 पुलिस गए अथवा कति गए, ज्यादै ठुलो सङ्ख्या गए भन्ने सुनियो, भेटिएन भन्ने सुनियो। मैले अस्तिको एउटा सन्दर्भ जोडेको कि एउटा म त्यहाँ छु भने भन्छ, पुलिस जान्छ भेटाउन्न भन्छ, यो त्यत्रो सङ्ख्या जान्छ भेटाउन्न भन्छ।
होइन, मेरो एउटै मात्र प्रश्न छ, अब निर्वाचित जनताले निर्वाचित गरे व्यक्तिले अदालतको निर्णय अनुसार पुलिस स्टेसनमा उपस्थित भइदिनु पर्दैन?
अर्को फेरि रमाइलो, मैले खालि रमाइलो चाहिँ होइन रमाइलो अर्को चाहिँ के छ भने जस्तो अस्ति चाहिँ के भयो भन्दाखेरि डाक्टर गोविन्द केसी टिचिङमा अनसन बस्नुभयो, अदालतले भोलि 9 बजे हाजिर गराउनु भन्यो, अनि
त्यो जिम्मेवारी भयो कि गैर जिम्मेवारी भयो?
हो, अघिल्लो राति नै ल्याइयो
ठुलो सङ्ख्या गएर गिरफ्तार गरेर ल्याएर थुन्यो। सम्भवतः त्यो लिन नगए भए पनि अर्को दिन उहाँ 9 बजे आफै हाजिर हुनुहुन्थ्यो होला, होइन? पछि फेरि प्रधानमन्त्रीले भन्नुभयो कसले भनेर ल्याएको मलाई थाहै छैन भन्नुभयो। भनेपछि मैले खालि सरकारको गतिविधि, सरकारको प्रस्तुति, सरकारको चाहिँ नि क्रियाकलाप, यो चाहिँ के छ त भन्दाखेरि यो त्यहाँ बस्ने साथीहरू अथवा त्यसको नेतृत्व गर्ने चाहिँ हाम्रो नेता, देशको प्रधानमन्त्री, पार्टीको सभापति पनि भएर होला कि यो चाहिँ यो बिचमा भएका गतिविधिहरूले के देखिन्छ भन्दाखेरि यो परिणामको धक्काले बिउजिनै सक्नु भएको छैन कि एउटा जिम्मेवार ढङ्गले प्रस्तुत हुने, त्यो एउटा राजनीतिक चाहिँ नि ढङ्गले चाहिँ प्रस्तुत हुने त्यो कुरामा चाहिँ त्यस्तो चाहिँ अनुभूति हुन्छ कि मलाई चाहिँ।
भने निर्वाचनको परिणामले।
त्यसैले गर्दाखेरि यो चाहिँ जस्तो अहिले उहाँले यो सन्दर्भ जोड्नु, त्यो चाहिँ गोविन्द केसीले भन्नु, ए बाबु म भोलि त 9 बजे आइहाल्थेँ त्यहाँ भन्दै हुनुहुन्थ्यो। पछि प्रधानमन्त्रीले भन्नुभयो कसले भनेर गिरफ्तार गरेको मलाई थाहै छैन भन्नुभयो। अब टिचिङ अस्पतालबाट गिरफ्तार गरेको कुरा प्रधानमन्त्रीलाई थाहा छैन। अब उसले म चाहिँ यहीँ छु आउँछु भन्दैछ, पुलिस जान्छ भेटाउन्न भनेपछि कतै यो आफै पराजित अथवा यो चाहिँ एउटा चाहिँ आतङ्कित अथवा बदलावको चाहिँ भावनाबाट प्रेरित, बदलावको चाहिँ नि भावनाबाट प्रेरित यस्तो चाहिँ त भइराखेको छैन। यो मेरो प्रश्न हो, आशंका हो।
अब जस्तो यो चाहिँ सरकारका काम कारबाहीका सन्दर्भमा मैले तपाईँहरूको धारणा लिएँ र सँगसँगै एउटा चाहिँ ज्वलन्त प्रश्नका रूपमा चाहिँ सरकार हस्तान्तरण र सरकार आगमनको जुन सन्दर्भ छ त्यसमा चाहिँ तपाईँहरूको जुन पार्टीको कुरा छ त्यो कुरा पनि अलिकति गतिसङ्गत भइराखेको छैन। कारण के भने तपाईँहरूले भन्नुभयो अहिलेको प्रदेश प्रमुख यो सरकारले नियुक्त गर्नै पाउँदैन, गर्यो भने हामी त्यसबाट शपथै लिन्नौँ। राष्ट्रिय सभाको निर्वाचन पनि तपाईँको चाहिँ के भने यो जुन पद्धतिबाट भएको छ त्यो पद्धतिबाट गर्नै दिँदैनौँ हामी, बरु एक महिना अरू सरकार चलोस् केही छैन भनेर भन्नुभयो। र तपाईँको चाहिँ के अरे राष्ट्रिय सभाको निर्वाचन यो सरकार गठनका लागि आवश्यकै छैन भन्नुभयो। तपाईँहरू जो जस्तो जति उहाँहरूले अहिले सरकार चलाउँदा जुन ग्राभिटीका साथ चलाउन सक्नु भएको छैन भन्ने आरोप लाउनु भएको छ नि, आउँदै गरेको सरकारको नेतृत्व गर्ने पार्टीले पनि आउने यी राष्ट्रका महत्त्वपूर्ण एजेन्डामा चाहिँ एउटा चाहिँ अन्तिम निर्णय बोल्नुभन्दा पहिला त्यसको के छ आधिकारिक कुरा के हो, संविधानले के भनेको छ भन्ने कुराको ख्याल नगरेर यतिकै बोल्नु भए जस्तो देखियो। किनभने ती तपाईँले भनेका सबै कुराहरू मेटिँदै प्रदेश प्रमुखसँग शपथ पनि भइसक्यो, राष्ट्रिय सभाको एकल सङ्क्रमणीय भइसक्यो, राष्ट्रिय सभाको निर्वाचन नभई प्रतिनिधि सभाको पनि रिजल्ट नआउने कुरा भइसक्यो।
हो।
तपाईँहरू पनि अब त्यो अब तपाईँहरूको बोली पनि मत्थर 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 हुँदै लगभग सहमतिमा आइसक्नुभयो। यसो कसरी भयो भन्न खोज्या, तपाईँहरू कति म्याच्योर्ड हुनुहुन्छ भन्न खोज्या?
अनि यसमा हो एकदम यसमा चाहिँ हाम्रो बुझाइ र गराइमा हाम्रा बुझाइ र गराइमा तलमाथि छन्, परिराखेका छन्। यो कुरालाई हामीले रियलाइज गर्न सक्नुपर्छ। अहिले तपाईँले जुन सन्दर्भहरू जोड्नुभयो, सम्भवतः चुनावको परिणाम आउने बित्तिकै सरकारको नेतृत्व गरेको मुलुकको प्रधानमन्त्री र यो चुनावमा चाहिँ विजय प्राप्त गरेको वाम गठबन्धनको नेताको बिचमा अब चुनावको परिणाम सकियो, यो सत्ता हस्तान्तरणको प्रोसेसलाई हामीले समझदारीमा कसरी अगाडि बढाउने, म चाहिँ अब पराजित भइसकेपछि म चाहिँ छोड्न चाहन्छु, ल तपाईँहरू कसरी जाने हो, संविधानमा यी चाहिँ हडलहरू छन् अथवा यहाँ समस्याहरू छन्, यसलाई चाहिँ कसरी म्यानेज गरेर जाउँ भन्ने विषयमा जिम्मेवार दलहरूको बिचमा एउटा चाहिँ टेबलमा बसेर छलफल गरेको भएदेखि यो एउटा स्मुथ प्रोसेसमा जान्थ्यो। सरकारले चाहिँ मानव उसले चाहिँ के छ भन्दाखेरि अब यो परिणाम चाहिँ आएकै थाहा पाएन जस्तो, पराजित भएकै होइन, रिजल्ट आएकै छैन भने जस्तो चाहिँ गरी प्रस्तुत भयो। त्यसको प्रत्युत्तरमा कतिपय हाम्रो साइडबाट पनि अब चाहिँ चुनाव जितेर आएछ, अब सरकार बन्न दिन्न भन्ने ठाउँमा गइसकेपछि अब त्यसपछि त्यहाँ चाहिँ अलिकता वाद प्रतिवादको चाहिँ परिस्थिति बन्यो। त्यसले गर्दाखेरि केही चाहिँ असमझदारीहरू बढे र त्यसले चाहिँ केही जटिलता पनि पैदा गर्यो। तर ती चाहिँ के छ भन्दाखेरि मैले अघि फेरि सुरुकै कोट गर्छु मैले कि संविधानको, विशुद्ध संविधानको धारा टेकेर उभिने वा हामीले हिजोदेखि गर्दै आइरहेका अभ्यास, हामीले हिजोदेखि सिक्दै आएको कल्चर, हामीले भोलि पनि चाहिँ जस्तो अब चाहिँ वाम गठबन्धनको सरकार बनेपछि के यसले कङ्ग्रेससँग सम्पूर्ण रूपले निषेधको सम्बन्ध गरेर चाहिँ सम्भव छ त?
यो त आवधिक निर्वाचनबाट विजय भएको कुरा मात्रै हो नि।
त्यो त हुँदैन नि त। भोलि त्यो यो वाम गठबन्धनको सरकार बनेपछि पनि त्यसले कङ्ग्रेससँग एउटा न्यूनतम अन्डरस्ट्यान्डिङ, एउटा न्यूनतम एउटा चाहिँ नेपालको जिम्मेवार राजनीतिक दलको रूपमा उसँगको व्यवहार, उसँगको सहकार्य त उसले गर्नै पर्दछ।
ऊ त प्रमुख प्रतिपक्ष हो नै, उसँग सल्लाह त गर्नै पर्यो नि।
ऊ प्रमुख प्रतिपक्ष हो। त्यसले गर्दा उसँग त्यो चाहिँ के छ भन्दाखेरि डायलग गर्ने, त्यसलाई चाहिँ के छ भने कतिपय आजको हामीले देख्दाखेरि त हिजो हामी संविधान चाहिँ घोषणा गरेपछि दीपावली गर्दै गर्दाखेरि हामीले चाहिँ कति उत्कृष्ट संविधान भनेर देशभरि भाषण गर्दै हिँड्यौँ, तर आज त्यसको कार्यान्वयनमा जाँदाखेरि त जटिलताहरू रहेछन् नि, सच्याउनु पर्ने, कतिपय करेक्सन गर्नुपर्ने पाटाहरू पनि रहेछन् नि। भनेपछि यी कामलाई सम्पन्न गर्नको लागि फेरि वाम गठबन्धन अथवा एकीकरण भएपछिको पार्टी वा अब बन्ने सरकार र कङ्ग्रेससँग त फेरि पनि सहकार्य आवश्यक छ नि त। त्यसैले हो त्यो सहकार्यको चाहिँ आवश्यकतालाई कङ्ग्रेसले बिर्सिँदाखेरि अथवा त्यसलाई नजरअन्दाज गर्दाखेरि अथवा यो परिणाम चाहिँ आएकै छैन जस्तो ढङ्गले प्रस्तुत हुँदाखेरि चाहिँ यी केही सन्दर्भहरू आए। अब यसले बाटो लिएको छ। म फेरि पनि भन्छु कि आज पनि प्रधानमन्त्रीसँग, आजको सरकारसँग जुन खालको चाहिँ सत्ता मोहको चाहिँ एउटा ज्यादै त्यो कुराबाट ग्रसित देखिन्छ, त्यसबाट तपाईँहरू मुक्त हुनुहोस्, किनभने अब छोड्नै पर्छ। अब हामी पनि के छ भन्दाखेरि चाहिँ भोलिका दिनहरूमा देशको विकासको एउटा निर्माणको अभियानमा हामी चाहिँ फेरि हातमालो गरेर जान हामी तयार हुनुपर्छ, हामी गर्छौँ, त्यसरी नै जाने हो। हाम्रो यो सामूहिक जिम्मेवारी हो, हाम्रो साझा कर्तव्य हो, त्यसलाई हामीले सामूहिक रूपले पुरा गर्नुपर्दछ।
जबराजी, अहिले जुन यो संविधानमा उल्लेख भएका प्रावधानहरूलाई मध्यनजर गरेर यहाँले चाहिँ जुन निर्वाचन परिणाम सार्वजनिक हुने अब त्यो त रोकिराखेको छ भने त्यो त केही प्राविधिक कारणले रोकेर राखिएको, प्रक्रियाका कारणले रोकेर राखेको हो, किन निर्वाचन परिणाम गर्न त त्यो सकिसकेको थियो।
प्रक्रियामा छ भनौँ।
जुन यो संविधान, उहाँ त संविधान सभामा हुनुहुन्थ्यो, तपाईँले यो संविधान जारी गर्दा अहिले जुन निर्वाचन क्षेत्रबाट पराजित हुनुहुन्थ्यो त्यही निर्वाचन क्षेत्रबाट जितेर आउनुभएको थियो तपाईँ। कस्तो खालको संविधान बनायौँ हामीले जो चाहिँ निर्वाचन भएको यतिका महिना बितिसक्दाखेरि पनि नयाँ सरकार बन्ने छाँटकाँट देखिँदैन, संवैधानिक प्रावधान त्यस्तो देखिया छ। त्यो त भोलि भने चाहिँ अहिले एमाले र माओवादीले बहुमत ल्याएको कुरा होइन, भोलि अर्को 5 वर्ष पछाडि काङ्ग्रेसले बहुमत ल्याउँदाखेरि पनि त्यो परिस्थिति त्यस्तै आउने देखियो। यो कस्तो संविधान बनेछ?
दुईटा कुरा, एउटा अघिको कुरामा म अलिकति जोड्न चाहन्छु अनि तपाईँको प्रश्नतिर जान्छु। यो गोविन्द केसी डाक्टर साहबको कुरा आयो, त्यसमा चाहिँ म मान्छु त्यही बेलुका सरकार पुलिसले गएर उहाँलाई समाउनुहुन्न थियो। भोलि बिहान 9 बजे 10 बजे एउटा, किनभने उहाँ एउटा एक्टिभिस्ट हो होइन, त्यसैले उहाँलाई एउटा मेरो पनि केही रिस्पेक्ट छ उहाँलाई। तर सायद पुलिस पनि अलमल्य होला। अब यहाँ पुलिसकाले क्वेसनिङमा बोलाउँदाखेरि मान्छेहरू नआइसकेपछि अलिकति हतारेर गयो, त्यो गल्ती भयो। सायद पुलिसले पनि डाक्टर गोविन्द केसीलाई दीपक मनाङ्गे र नवराज सिलवालकै क्याटेगोरीमा राख्न नहुने, त्यो चाहिँ गल्ती भएको हो। तर त्यो दीपक मनाङ्गे र नवराज सिलवालको भूतले सायद पुलिसलाई पनि तर्साइदियो होला।
ए भने दीपक मनाङ्गे र नवराज सिलवाललाई चाहिँ एउटै ऱ्याङ्किङमै राख्नुभयो यहाँले,
दोष होइन, दुवैजना अहिले फरार हुनुहुन्छ नि, त्यसैले गोविन्द केसी त कुनै हालतमा पनि फरार हुन्न, उहाँ त राज्य होइन, त्यही मात्रै अलिकति म त्यहाँ करेक्सन गरिदिउँ भनेर हो।
बिडो थामेरै बस्नु भएको थियो त्यहाँ होइन।
संविधानमा तपाईँले राम्रो कुरा उठाउनुभयो। संविधानमा हामीले धेरै कुरा पनि हालेका छौँ, कतिपय कुरा मिस आउट पनि गरेका छौँ। एक किसिमले यो संविधान अलिकति हतारमा पनि बनायो र तपाईँले जुन अहिले जुन समस्या देखिरहेछौँ नि, हामी कोहीले त्यो डिटेलमा नसोचेको, हेरेको, सबैले हेरेको, डिटेलमा नसोचेको हो। त्यहाँ केही कमी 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 कमजोरीहरू संविधानमा पनि भएको छ। तर यो जुन सरकारको चेन्ज ओभर अर्को पालि चाहिँ यति धेरै समय किन लिँदैन भने अर्को पालि निर्वाचन हुँदाखेरि अप्पर हाउस इन्ट्याक्ट हुन्छ। अहिले तपाईँको राष्ट्रसभा पुरै गठन गर्न परेको कारणले यो समस्या आएको हो। अर्को पालिदेखि चाहिँ प्रत्येक दुई दुई वर्षमा राष्ट्रसभा चेन्ज हुँदै जान्छ।
राष्ट्रिय सभा जीवन्तै रहन्छ।
त्यसैले राष्ट्रसभा कम्प्लिट, राष्ट्रसभा फुल भएको बेलामा सायद संविधान सभाको चुनाव, के अरे संसदको चुनाव हुन्छ। त्यही कारणले दोस्रो पालि यो समस्या नदोहोरेला भन्ने मलाई लागेको छ। तर म मान्दछु यो संविधान लेख्दाखेरि अलि हतारेर पनि, अलि तर्सेर पनि, अलि हामी सबै मिलेर लेखेको हो। यसमा धेरै राम्रो पक्षहरू छ। हाम्रो जस्तो समावेशी संविधान, समानुपातिक संविधान एसियन मुलुकमा कहीँ छैन। महिलालाई एक तिहाई सुनिश्चित उपस्थितिको लागि यो हाउसमा त्यो प्रावधान पनि हामीले गरेको छौँ। तर केही कमजोरीहरू यो संविधानमा छ। यो संविधानमा कतिपय कुराहरू हामीले परिवर्तन गर्नै जाँदैछौँ र हामी विपक्षमा बसे पनि कतिपय कुराहरू यो संविधानमा चेन्ज गर्नुपर्छ र यसको निम्ति दुई तिहाई चाहिने आवश्यक परेर यो देशको हितको निम्ति र संविधानलाई सहज रूपमा अगाडि बढाउन नेपाली काङ्ग्रेसको पनि सहयोग हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ अर्थ राज्य मन्त्री उदय शमशेर राणा र नेकपा एमालेका नेता ठाकुर गैरीसँग। खास गरी सरकारका काम कारबाही, जो सरकार अब बिदा हुन लागिराखेको सरकार छ र नयाँ सरकारको पर्खाइमा ऊ छ, उसले गरिरहेका काम कारबाहीका सन्दर्भमा आज समीक्षा गर्ने प्रयत्न गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।